के तपाईँ एनसेलको सिम चलाउनुहुन्छ? यदि चलाउनुहुन्छ भने तपाईले चलाउँदै गरेको एनसेलको सिम कुनै दिन झ्याप्पै बन्द भयो भने अचम्म नमान्नुहोला, किनभने विवादै विवादले घेरिएपछि यतिबेला एनसेल बन्द हुने आशंका छ। यो आशंका गरिनुको एउटा कारण हो एकपछि अर्को गर्दै भटाभट देश छाडेर भएका एनसेलका उच्च पदाधिकारीहरू, जसले एनसेल धरापमा परेको र व्यापार डामाडोल भएको बुझ्न गाह्रो छैन। भयो के भने पछिल्लो समय एनसेलसँग जोडिएको विवाद, शङ्कास्पद वित्तीय लेनदेन र सरकारी सम्पत्तिसँग सम्बन्धित स्मार्ट टेलिकमको लिलामी प्रकरण गम्भीर चर्चामा आयो, जसमा सीआईबीले अनुसन्धान थाल्यो। तर जब सीआईबीले अलिक कडा रूपमा यसको अनुसन्धान थाल्यो तब एनसेलका उच्च अधिकारीहरूको भागाभाग चलेको छ। त्यसमाथि जब सीआईबीले एनसेलमा छापा हान्यो त्यसपछि जेल जाने डरले उनीहरूले भटाभट नेपाल छाडेका छन् अनि कतै नेपालमै भए पनि उनीहरू भूमिगत बनेका छन्। र यो सबै स्मार्ट टेलिकमको लिलामी र एनसेलसँग जोडिएको शङ्कास्पद लेनदेनमा सीआईबीले अनुसन्धान अघि बढाएपछि भएको हो। खासमा के भयो भने वैशाख 31 गते एनसेलको मुख्यालयमा सीआईबीको टोलीले छापा मारेर ल्यापटप, महत्त्वपूर्ण फाइल र कम्प्युटरहरू नियन्त्रणमा लियो। तर यो छापापछि मात्रै होइन, त्यसअघि नै अनुसन्धानको दायरा विस्तार हुँदै गएको सङ्केत देखिसकेको थियो। तर छापा पर्नु अघि नै एनसेलका सीईओ माइकल फोले नेपाल छाडेर भागे। अनुसन्धानको सुई आफूतिर सोझिने निश्चित भएपछि उनले वैशाख 29मा नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कलाई एउटा पत्र पनि लेखेका रहेछन्। स्रोतका अनुसार फोलेले पत्रमा हामीले स्मार्ट टेलिकमका लागि तिरेको 4 अर्ब 60 करोड रुपैयाँ फिर्ता गरिदिनु भनेर लेखेका थिए। त्यसपछि उनी सुटुक्क सिंगापुर उडेका थिए। यो घटनाले मात्र होइन, एनसेल भित्रको अर्को तहको उच्च व्यवस्थापन पनि अहिले सम्पर्कविहीन जस्तै बनेको देखिएको छ, जसले विभिन्न आशंकाहरू बढाएको छ। यतिबेला सीईओ फोले मात्र होइन, चिफ फाइनान्स अफिसर इनामुल कबिरदेखि ह्युमन रिसोर्स अफिसर अफरिन हुडासम्मको टोली अहिले नेपालमा छैन। उनीहरू सबैलाई नेपालका विवादित व्यवसायी तथा एनसेलका नेपाल एजेन्ट सतिशलाल आचार्यले भगाएको आशंका छ। सीआईबीले उनीसहित एनसेलका उच्च पदस्थ सबैमाथि छानबिन प्रक्रिया अघि बढाएको छ। सरकारी सम्पत्ति भनेर आएको स्मार्ट टेलिकमको 30 अर्बभन्दा बढीको सम्पत्ति कौडीको भाउमा एनसेललाई दिलाउन ठूलो योजना बनाएको दावी पनि छ। सरकारी बनेको स्मार्ट टेलिकमको सम्पत्ति आचार्यकै योजनामा एनसेलले जम्मा 4 अर्ब 60 करोड रुपैयाँमा आफ्नो नाममा ल्याएको थियो र यही लेनदेन अहिले अनुसन्धानको विषय बनेको छ। स्मार्ट र एनसेल फरक फरक कम्पनी देखिए पनि भित्रभित्रै एउटा जालो रहेको दावी पनि गरिएको छ। आचार्यका नातेदारहरूले चलाएको स्मार्ट टेलिकमलाई आर्थिक रूपमा कमजोर बनाउने र त्यसपछि सम्पत्ति एनसेलतर्फ सार्ने योजनामा राजनीतिक सेटिङ नै मिलाइएको आरोप छ। पहिलेको सरकारको पालादेखि रचिएको यो प्रपञ्चमा तत्कालीन सञ्चार मन्त्री जगदीश खरेल र दूरसञ्चार प्राधिकरणका पूर्व अध्यक्ष भूपेन्द्र भण्डारीको मौन समर्थनले पनि भूमिका खेलेको दावी छ। यसैबीच स्मार्ट टेलिकमसँग सम्बन्धित व्यक्तिहरू तथा लिलाम प्रक्रियामा संलग्न कम्पनीका सञ्चालकहरू पक्राउ परिसकेका छन् र अब ब्याङ्किङ र वित्तीय क्षेत्रका उच्च अधिकारीहरूमाथि पनि अनुसन्धान अघि बढेको छ, जसले यो प्रकरण अझ फराकिलो बन्दै गएको देखिन्छ। यसै घटनाक्रमपछि आचार्य परिवार पनि दबावमा छ। आचार्यले सिंगापुरको नागरिकता नै लिइसकेको र उनकी पत्नी भावना सिंह पनि नागरिकता त्याग्ने कि नत्याग्ने दोधारमा रहेको स्रोत बताउँछ र नेपाल बस्दा पक्राउ पर्ने डरले उनीहरूले आफ्नो अड्डा नै सिंगापुर सार्ने तयारी गरिरहेको स्रोत बताउँछ। यसरी एकातिर एनसेलका अधिकारीदेखि एजेन्टसम्मले देश छाडेर भागिरहेकाले अब एनसेल पनि बन्द हुने आशंका गरिएको हो। यता सरकारी सम्पत्तिको सुरक्षा गर्नुपर्ने जिम्मेवारी भएका केही अधिकारीहरू पनि यतिबेला अर्ध भूमिगत भएका छन् र समग्र घटनाक्रमले यो प्रकरणलाई अझ गहिरो र जटिल बनाएको देखिन्छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।